ल हेलो एभ्रिवान, नमस्ते। हजुरहरूलाई स्वागत छ मेरो नयाँ ब्लगमा। आज पनि म हजुरहरू सामु आइसकेकी छु। आज चाहिँ म कोदोको पिठोको होममेड मोमो बनाउँदैछु, अर्गानिक कोदोको पिठो। ल हाम्रो डो चाहिँ यसरी मुछाइ हुँदैछ गाइजहरू। आजको हाम्रो मोमो चाहिँ माले झाले खालको छ है।
राम्रो राम्रो।
ऊ के कोदोको पिठो र अर्गानिक कोदो हो नि फेरि यो खोटाङ जिल्ला माक्पा बेप्लामा फलेको कोदोको पिठो र अनि मैदा मिक्स दार्मे मोमो हुँदैछ। दार्मे मोमोको झोल अचार बनाउनुको लागि भटमास र तिल भुट्दैछु। मैले चाहिँ अघि पहिला भटमास भुटेर अलिक पाकेपछि तिल लगाएको छु। भटमास, तिल अनि टमाटरको बनाउँदैछु। साथीहरू हेर्नुहोला, एकदम टेस्टी अनि हेल्दी अचार। ल मेरो टमाटर पनि पाकेर रेडी भयो। टमाटर र खुर्सानीलाई मैले यहाँनिर यसरी पकाएको, यो रेडी भइसक्यो। म यिनीहरूलाई अहिले मिक्सचर गर्छु। हामी चाहिँ अलिक बढी खुर्सानी पनि मन पराउँछौँ, त्यही भएर खुर्सानी मैले अलिक धेरै मात्रामै राखेको छु। हामी सबैजनाले खुर्सानी अलिक धेरै मन पराउने छौँ। ल यो चाहिँ अचारको लागि तयार हुँदैछ। अब यसलाई म सेलाएपछि मिक्सचर गर्छु। यसलाई चाहिँ म सबै मिक्स गरेर अब यसलाई मिक्सचर गर्छु। ल मेरो मोमोको अचार तयारी भयो। मोमोको झोल अचार तयार भयो। रुँदै पनि छस्? मोमो खान त मिठो हुन्छ, काम गर्न त यस्तै भइहाल्छ नि होइन।
छैन। हो।
यहाँ प्याज काट्दैछ कान्छी बहिनीले, रुँदै पनि छ। आँसु र सिगान पनि मिसाइसक्यो कि?
छैन।
हाँ हो त?
छैन। हो।
ए ल
बिहा गरेर दिँदा पो रुन्छ त,
यहाँनिर यो खानु साह्रै मिठो हुन्छ।
होइन?
के गर्नु, यो मोमो बनाउन घरमा साह्रै झ्याउ, तर एकछिनमा अनि खाँदाखेरि त अब साह्रै मिठो हुन्छ नि त फेरि होइन। अहिले यत्रो दुःख गरेको।
बन्धन।
हाम्रो चाहिँ यो किमा रेडी हुँदैछ, तर के अरे आज पोर्कको मोमो खाने भनेर पोर्कको मासु लिनु पठाएको, तर सबै फलमासु फलमासु बफको जस्तो लिएर आएछ बहिनीहरूले। अनि आफूले यहाँ बनाउँदैछु, तयारी हुँदैछ। राम्रो राम्रो अलिक गोलो गोलो खालको बनाऊ
हुन्छ, घरमा खाने।
होइन, अलिक राम्रो बनाउनुपर्छ। यहाँ हाम्रो युट्युब फ्यामिली साथीहरूलाई देखाउनु परेन, अनि राम्रो खालको बनाउनु पर्छ।
ए हो त है।
ल हाम्रो कोथे मोमो, कोथे मोमो भनेर पनि साँच्चै मैले कता कता सुनेको पनि थिएँ त।
कोथे भनेको त त्यो यति त्यो टमाटर सस हालेको
कोथे भनेको कोदोकोलाई कोथे भन्छ।
हाम्रो अलरेडी नेचुरल कोथे मोमो,
त्यो कस्तो हो?
अनि अघि तपाईँले के भन्नुभयो नाम फेरि?
त्यो टमाटर सस नहालिकन दार्मे दार्मे।
दार्मे। दार्मे भन्नुभयो अहिले फेरि नाम।
कोथे भनेको त त्यो ताईमा त्यो तताएको क्या, अलिअलि डामेकोलाई कोथे भन्छ।
ल यहाँ हाम्रो तयारी हुँदैछ,
खोइ सस पनि हाल्छ कि के हो त्यो?
तयारी भइसक्यो। यी यहाँ सबैजना
यता मोमो खानेहरू यस्तो यस्तो छौँ है गाइजहरू होइन,
युट्युबमा पहिलोचोटि देख्नु भएको होला।
जनश्रम यहाँनिर हाम्रो काइली पनि आइपुगेर छ, बेल्दैछ।
पहिलोचोटि देखेँ होला।
त्यो बेलनको बिँडभन्दा सानो छ जस्तो देख्छु हात चाहिँ, फेरि त्यत्रो बेल्दैछ, उतैले त गर्दैछ।
खै नापौँ त कत्रो रहेछ।
अर्कोले नाप्नु थाल्यो है फेरि।
अँ
लोमाले भात पनि थोरै थोरै खाँदै बस्छ कि अनि
ल हाम्रो जिल्ला यता छ, मोमो रेडी हुँदैछ, अब म पकाउँछु।
ल होइन मेरा भात त धेरै खान्छु, भात त धेरै खान्छु होइन। सुकुन जस्तो होइन, मेरो गाला चाहिँ छिट्टो घट्छ कि अरू चाहिँ घट्दैन।
चक्लेट राखिराख्नु दुईपट्टि अनि अलिक मोटो देखिन्छ।
चक्लेट पासै भनेर रहेछ। अनि मैले कराउनु पऱ्यो नि भए त पासै नभई पो आउनु रे हो, पासै भएन भन्दो रहेछ।
त्यहाँदेखि म रिस उठ्यो।
रुन आँटिसक्यो अहिले पनि, त्यो अनुहार त भिडियोमा त रुन आँटेको पो आउँछ त हौ।
त्यो दिन त जागिर खोजी माग्दै पो आइपुगेको थियो त यहाँ त।
ओ ए
अँ
तपाईँले जागिर खोज भने अरे त।
अँ जारी खोजेर काम गर्ने अब भनेको त।
हामीले पनि त खोजेको छ।
ल हाम्रो मोमो तयार भयो है। आज हामीले एकदमै नौलो तरिकाको मोमो बनाएको गाइसहरू, खाँदाखेरि कस्तो हुने थाहा छैन, तर अहिले हेर्दाखेरि चाहिँ एकदमै टेस्टी देखिएको छ। टाइमर पनि सेट भइसकेको छ। ल आजको हाम्रो मोमो चाहिँ यो अर्गानिक गाउँको कोदो प्लस मैदा गरेको हो।
ल है त, स्टार्ट। कोदोको म त हातले खाइदिन्छु है, कम्ती कम।
ल
हातले?
अब जुलियाले जित्ला जस्तो छ। ल रेडी
ल
रोक्ने त, रोक्ने त। मम्मी रेडी 1 2 3 को भन्नु त।
सँगै ल नाना भन्नु
ल रेडी 3 2 1 गो।
अब ल
ल
लो
अब जुलियाले दिन्छ।
ल कस्तो छ साथीहरू मोमो?
एकदम मिठो छ, पिरो पिरो छ छोरी। तिम्रो कस्तो भयो? मिठो।
हार्नेले चाहिँ के खाउने रे भोलि अर्को च्यालेन्जमा?
भोलि अर्कै च्यालेन्ज छ।
को हार्छ भोलि अर्को च्यालेन्ज तयारी हुने है।
2 मिनट एकदमै कम भयो टाइम भनेर चाहिँ अनि फेरि 4 मिनटको बनाएको छ, 2 मिनट बढाएको छ। अब हेरौँ अबको विनर चाहिँ को हुन्छ।
काटी काटी खाऊ न त छोरी, हाफ हाफ गरेर खाऊ हुन्छ। यो दुईजनाले मलाई जित्ने भयो त।
कुनै आजको विनर चाहिँ रुस्मा कि प्रभा हो कि जुलिया हो?
होइन रुसमा हुन्छ के जुलिया हुन्छ कि? 3 मिनट गयो।
अब 1 मिनट बाँकी छ, डल्लै डल्लै 1 मिनट बाँकी छ।
नसक्ला छ जुलिया, कति पिरो भएको।
मिठो। छ्यामाले दिन्छ छोरी, छ्यामाले दिन्छ के त्यो छ्यामाले त सासै फेर्दैन, बोल्दैन नि बोल्दैन। भइसक्यो।
हो, टाइम गयो। ल, कसले धेर खाएछ? रुस्मैले हो धेर खाने। ए, त्यसो भए ल, आजको विनर चाहिँ रुस्मा नै भयो। ल, विनर।
लास्टै हुनु भएन कोही पनि।
ल।
ल, आजको विनर रुस्मा भयो।
छोरी लास्ट मै।
ल गाइजहरू, आज यस्तो खालको च्यालेन्ज गरेको, अब कसले छिटो खाइसक्ने भनेर। रुस्माले चाहिँ आज अरूले भन्दा छिटो धेरै पिस खायो, सबै खाइसक्ने भन्दा पनि। अन्त मोमो पनि ठुल्ठुलो थियो, अनि ठुल्ठुलो मोमो पनि थियो, त्यो पनि 15 15वटा भन्दा लगभग 30वटाको उमा थियो। ठुलो थियो नि त, डबलै थियो, त्यही भएर। अनि फेरि पिरो थियो त्यस्तै। जस पहिलोचोटि खाएको हामीले यस्तो खालको कोदोको बनाएर मोमो, कस्तो हुन्छ थाहा थिएन, फर्स्ट टाइम हो, मिठो भयो। अनि अब हामी खाँदैछौँ। हजुरहरूले पनि मेरो भिडियो अहिलेसम्म हेरेर इन्जोय लिनुभयो होला। धेरै धेरै धन्यवाद तपाईँहरू सबै को को मेरो भिडियो हेर्दै हुनुहुन्छ, सबैजनालाई धन्यवाद। फेरि फेरि पनि यस्तै भिडियोहरू लिएर आउने प्रयास गर्दै आजलाई यति नै। आजको मेरो भिडियो यहीँ नै म इन्ड गर्न चाहन्छु भन्दै bye bye, see you.
Bye bye.